के घमण्ड गरेर हामी केहीमा घमण्ड गर्दैनौँ हजुर। हाम्रो घमण्ड गर्ने लायक केही छैन, अनि केमा घमण्ड गर्ने हामीले भन्नु न। हामी इमान्दार मान्छे हो, हामीलाई के घमण्ड आउँदैन, हामीमा घमण्ड गर्न लायक केही छैन पनि, न हाम्रो कमाइ न हाम्रो केही, हामी केमा घमण्ड गर्ने? न रूप रङ राम्रो, महिनाको 80-90 हजार 1 लाख कमाउने पनि होइन हामी, केमा घमण्ड गर्नु र? घमण्ड गर्न लायक के छ र हामीमा? त्यही हो, सोझो छु, जाँडा रक्सी गाँजा भाङ धतुरो खान्न, त्यही हो घमण्ड गर्न लायक भनेको, अरू केही पनि छैन। बहिनीले हजुरलेसँग कुरा गर्छ भन्ने हजुरले केटासँग, बहिनी हजुरसँग कुरा गर्छ भन्ने हजुरले केटासँग कुरा गर्छ भन्ने के हो के हजुरको दुईजनाको सम्बन्ध? होइन, मैले कुरा गरेँ तर मैले कसैलाई बेबी बुढी भनेर बनाएर राखिनँ होइन। मैले साथीभाइको नाताले बोलेँ, इष्टमित्रको नाताले बोलेँ, तर ऊ जस्तो म बोयफ्रेन्डै बनाएर बुढै बनाएर त हिँडिनँ नि त अरूलाई पनि। नबोलेको होइन, म बोलेको हो एकजनासँग होइन, तर मैले गलत बोलिनँ नि त, उसले जस्तो बुढै बनाएर हिँडिनँ नि त। खोइ म बोलेको भए त्यसमा उसँग पनि त मेरो छुटो, ऊ जसलाई बुढा भनेर बोल्थ्यो त्यो कुरो आज आएर साबित भयो नि त कि उसले हो उसको बोयफ्रेन्डै रहेछ भनेर। उसले आफ्नो वाट्सएपमा डिपी नै राखेको छ। हो, म पनि त्यो केटीसँग बोलेँ होइन, तर यदि मेरो पनि त्यस्तै सम्बन्ध थियो भने म पनि त्यो केटीसँगको भिडियो हाल्थेँ होला नि त, यो मेरो बुढी हो भनेर हाल्थेँ होला नि त। मैले गरिनँ नि त त्यस्तो, किनकि मेरो गर्लफ्रेन्ड होइन नि त, होइन। बहिनीले पनि बनाउनु भएको छैन, हजुरको मुखमा देखाउनु भएको होला के केही जल्नुहुन्छ, हामीले देखिसक्यौँ, स्क्रिनसट राखिदिउँ, देखिसक्यौँ हामीले। हजुरले मेरो त साथीको गेमको फोटो हो, बुझ्नुभयो नि, मेरो साथीको सरला भन्ने साथीको गेमको त्यो डिपी हो, त्यो साथी हो मेरो सरला, उसको गेम छ यो 7 तारिक, अन्त डिपी राखेको गेमको, केही पनि होइन, अन्यथा नलिनु होला। मेरोमा एउटा राम्रो टिकटकको साथी हो, अरू केही पनि होइन ल।
यो सर्वेश हो कि होइन नाम यसको? सर्वेश।
के सर्भिस भनेको?
उता देखिन्छ होला है फेरि। यो हो, यो के हो पढिदिनु न भनेको।
Story archive,
story RC चाहिँ RC
archive, archive,
RC
archive भन्छ क्या त, स्टोरेज आर्चिभ भन्छ त। पहिला पहिला स्टोरी राखेकोहरू आएको, के त्यसमा टेन्सन लिइरहेको?
होइन हौ।
कस्तो अचम्म हो टिकटक चलाउने मान्छे पनि।
नपुग्नु गर्नु त।
अन्त केही भएकै छैन त के गर्नुहुन्छ तपाईँले त्यहाँ? खुट्टा पनि के हो आमामा, मसरै भरि बस्छ त, हाम्रो त सफै हुन्छ त हौ खुट्टा जाँटेको पनि। छाडिदेऊ न। हजुरलाई त मैले सधैँ हेर्छु, सुरुबाट हेरेको छ भाइ, त्यहीँ भएर नराम्रो मान्दैन, तर पनि केही कुराहरू आफूले अब राम्रो केटी दुःख पाएको केटी खोज्नु अनि सजिलो हुन्छ। म त अब गर्लफ्रेन्ड नबनाउने, सबैलाई साथीभाइ बनाउने, इष्टमित्र बनाउने, सरसहयोग माग्ने ल है भन्ने हिँड्ने। यस्ता दुनियाँ अब गर्लफ्रेन्ड बनाएर नहिँड्ने, घाबुरे भइयो। हजुर एकछिन नयाँ बनाउँदैछु, भइहाल्यो।
अहिले त रगत बगत छ भाइ, हजुर सक्नुहुन्छ गरेर खाना बुढेसकालमा गाह्रो हुन्छ नि, एक दिन त बिरामी हुनुहुन्छ हजुर। के छ दाइ, ठिक छ?
टेस्टिङ साथीहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। तपाईँहरूलाई जहिले पनि म स्टोरी पोस्ट गर्नु, स्टोरी पोस्ट गर्नु, स्टोरी पोस्ट गर्नु भने भिडियो भएको पनि पुग्छ र भिडियो भएको पनि हुन्छ। भिडियो पनि आउँछ भन्ने पनि होइन तपाईँहरूलाई मैले। अनि स्टोरी पोस्ट गर्नुभएपछि स्टोरी पोस्ट गरेपछि स्टोरीमा भिडियो पोस्ट गरेपछि कहाँ जान्छ त, कसरी
ठिकै छ निमा,
तपाईँलाई थाहा पाउन चाहनुहुन्छ र कति स्टोरी पोस्ट गर्नुभयो तपाईँले
के हुनु, यस्तै हो एक्लो जिन्दगी।
कसरी हेर्न
बाँकी सबै धुनहरू तिमीसँगै राखौँला, बाँकी सबै धुनहरू अरूलाई पनि नबोलेको होइन, म बोलेको हो एकजनासँग होइन, तर मैले गलत बोलिनँ नि त, उसले जस्तो बुढै बनाएर हिँडिनँ नि त। खोइ म बोलेको भए त्यसमा उसँग पनि त मेरो छुटो, ऊ जसलाई बुढा भनेर बोल्थ्यो त्यो कुरो आज आएर साबित भयो नि त कि उसले हो उसको बोयफ्रेन्डै रहेछ भनेर। उसले आफ्नो वाट्सएपमा डिपी नै राखेको छ। हो म पनि त्यो केटीसँग बोलेँ होइन, तर यदि मेरो पनि त्यस्तै सम्बन्ध थियो भने म पनि त्यो केटीसँगको भिडियो हाल्थेँ होला नि त, यो मेरो बुढी हो भनेर हाल्थेँ होला नि त। मैले गरिनँ नि त त्यस्तो, किनकि मेरो गर्लफ्रेन्ड होइन नि त, होइन। बहिनीले पनि बनाउनु भएको छैन, हजुरको मुखमा देखाउनु भएको होला के केही जल्नुहुन्छ, हामीले देखिसक्यौँ, स्क्रिनसट राखिदिउँ, देखिसक्यौँ हामीले। हजुरले मेरो त साथीको गेमको फोटो हो, बुझ्नुभयो नि, मेरो साथीको सरला भन्ने साथीको गेमको त्यो डिपी हो, त्यो साथी हो मेरो सरला, उसको गेम छ यो 7 तारिक, अन्त डिपी राखेको गेमको, केही पनि होइन, अन्यथा नलिनु होला। तोरोमा एउटा राम्रो टिकटकको साथी हो, अरू केही पनि होइन ल।